नमस्कार छ साथीहरू, आजको हाम्रो यस भिडियोमा कक्षा 10 को क्लास 10 को ट्रिग्नोमेट्री त्रिकोणमिति जुन प्राय विद्यार्थीहरूलाई गाह्रो लाग्ने गर्छ त्यो पाठको यो एउटा पाठ छ जसबाट धेरै 12 नम्बरको करिब 12-15 नम्बरको नयाँ करिकुलम अनुसार 10-12 नम्बर क्यारी गर्ने गर्छ। यो पाठ एकदमै भास्ट लाग्ने गर्छ विद्यार्थीहरूलाई हो। त्यसको समाधान म जिरोदेखि हिरो बनाउनेसम्म लिएर आएको छु। तपाईलाई विश्वास लाग्दैन भने पनि तपाईले देख्न सक्नुहुन्छ। आजका मेरा विषयवस्तु रहेका छन्। आजको यो भिडियो चाहिँ पार्ट 1 हो, हेर्न सक्नुहुन्छ। पार्ट 1 भएपछि आज मैले तपाईहरूलाई शिक्षण गराउने विषयवस्तु भनेको के रहेको छ भन्दा अपवर्त्य कोण भन्ने रहेको छ, जसलाई मल्टिपल एङ्गल्स भन्ने गरिन्छ। र मल्टिपल एङ्गल्स भएपछि आजका विषयवस्तु के के पढाउँछु, आज मैले के के तपाईहरूमा सिकाउँछु। र अनि यहाँ अझ एउटा पनि दिन चाहन्छु। यहाँ मैले तपाईलाई क्वेसन्स डिस्कसन्स पनि हामीले गर्नेछौँ आजको भिडियोमा। लिस्ट अफ फर्मुलाज हेर्न जाउँ। यहाँ आजको यस ट्रिग्नोमेट्री पाठमा पहिला तपाईहरूलाई चाहिँ सिधै तपाईँलाई हिसाब गरिदिएर तपाईँले बुझ्न सक्नुहुन्न। मैले हो त्यही कुरालाई मध्यनजर गरेर पहिला फर्मुलाहरू लेखाउन सकेँ भने तपाईँहरूले मैले हिसाब गर्दै जान्छु सर, र पाँचवटा हिसाब गर्दा ए यो यहाँ थियो त्यही अनुसार यसले ल्यायो भन्ने कुरा बुझ्न सक्नुहुन्छ। अनि सोलुसन अफ 5.1 को 1 हुनाले तपाईँको त्रिकोणमिति भन्ने जुन पाठ छ म यहाँ देखाउन चाहन्छु। यी तपाईँ देख्न सक्नुहुन्छ यो 5.1 को यो 1 का ए बी सी डी अनि I D को II III IV घरि फेरि ई एफ जी र जीसम्म गरेर तपाईहरूलाई आज यो यति तपाईँलाई म देखाउन चाहेँ। यतिबाट तपाईँलाई 1 नम्बरको क्वेसन सियोर अथवा सियोर क्वेसन हो, त्यसैले तपाईँलाई म ध्यान दिएर पढाउने कोसिस गर्छु। यिनी चाहिँ 2 नम्बरका, यिनी आउने नआउने सम्भावना थाहा हुँदैन, तर यो चाहिँ 1 नम्बर सियोर हो। ल अब म फेरि आफ्नो स्क्रिनतिर गएँ। अब यहाँ लिस्ट अफ फर्मुलाजमा त म तपाईँहरूलाई लिस्ट लेखाउने छु अनि अहिले भर्खरै देखाएको किताबको सोलुसन गर्नेछु। त्यस पछाडि किनोट पोइन्ट भन्नाले तपाईँलाई सम्झिन सजिलो हुने खालका केही पोइन्टहरू भन्नेछु। र आजको यस भिडियो चाहिँ लेक्चर 1 हो भन्न गइरहेको छु, पार्ट 1 हो। तपाईँले पहिला पार्ट 1 एटेम्प्ट गर्नुपर्ने हुन्छ। त्यस पछाडि क्वेसन डिस्कसन भन्नाले तपाईँहरूका मनमा उब्जेका क्वेसनहरू यहाँ कमेन्टमा केही दिन सक्नुहुन्छ, म त्यसको समाधान लिएर आउनेछु। ल अब भने हामी आजको विषयवस्तुतर्फ सुरु गरौँ है। ल त भिडियो सुरु गरौँ है त। तपाईँलाई पहिला आवश्यक पर्ने फर्मुला हो। तपाईँलाई थाहा छ कि म पहिला के अरे विभिन्न मूलहरू स्वरूपहरू देखाउन गइरहेको छु, त्यही भएर स्ट्याटस अफ सब MULTIPLE multiple ANGLES हुनाले स्थिति भन्न खोजेको, तपाईँलाई कुन कुन आवश्यक पर्छ भन्ने। जस्तै हामीलाई सूत्र हुन्छ sine 2A cos 2A tan 2A cot 2A, हामीलाई यति सूत्रहरूको आवश्यक पर्ने गर्दछ। ल अब म पहिला यिनीहरू आवश्यक पर्छ। अब लेख्न गइरहेको छु कि फर्मुलाज अफ साइन 2A। र तपाईँलाई म साइन 2A का कतिवटा सूत्र छन् तपाईँलाई थाहा छ? 3 टाइप्स, 3 प्रकारका सूत्रहरू रहेका छन् साइन 2A का। म तपाईँलाई क्रमबद्ध रूपमा देखाउन गइरहेको छु। नम्बर 1 मा रहेको छ साइन 2A बराबर 2 साइन ए र कस ए, 2 साइन ए र कस ए रहेको छ। त्यस पछाडिको 1 को भइसकेको छ। अब म 2 मा लेखाउन गइरहेको छु। साइन 2A लाई हामीले के के को रूपमा लेख्नु हो भन्नुहोस् त। हामीले साइन 2A को सूत्रलाई साइन ए र कस ए समावेश भएको छ, यता हामीले जुन सूत्र लेख्ने हो त्यसको उतापट्टि जुन जुन समावेश हुन्छन् नि हो त्यसको रूपमा लेख्नुहोस् भनेर परीक्षामा धेरै सोध्ने गरेको पाइन्छ। जस्तै साइन 2A लाई साइन ए कस ए का रूपमा लेख्नुहोस् भनेर सोध्यो भने तपाईँले 2 साइन ए कस ए एउटै सूत्रमा समावेश गर्नुपर्छ है भन्न खोजेको हो। त्यसैले तपाईँले साइन 2A बराबर 2 साइन ए कस ए लेख्नुपर्ने हुन्छ। त्यस पछाडि 2 नम्बरमा रहेको छ साइन 2A लाई अब साइन ए र कस ए का रूपमा लेखियो। अब के बाँकी रह्यो? साइन पेन हरायो कसले भेट्टायो होला तेलले पाथ्यो भन्छन्।
अथवा पण्डित हरिप्रसाद, पण्डित बद्रीप्रसाद हरिहरि बोल भने चाहिँ यहाँ साइन टु ए बराबर अब हामीलाई साइन कस पछाडि टेन एका रूपमा लेख्नुपर्ने देखिन्छ। त्यस पछाडि हामीले लेखौँ टेन एका रूपमा भनेपछि यसको सूत्र के हुन्छ भन्दा 2 tan A upon 1 minus 1 plus tan square A। ल तपाईँलाई मैले यो सूत्र लेखाइसकेको छु टेन एका रूपमा। साइन टु एलाई टेन एका रूपमा लेख्नुहोस् भनेर परीक्षामा धेरै सोध्ने गरेको पाइन्छ, त्यसैले मैले तपाईँहरूमा यो टेन एको सूत्र पनि लेखाएको छु। अब मैले लेखाउने सम्पूर्ण सूत्र मध्येबाट नै एक नम्बरको क्वेसन तपाईँको पाक्छ भन्ने कुरा पनि हजुरले मनन गर्न सक्नुहुनेछ। अब फेरि 3 नम्बरमा गएँ, साइन टु ए बराबर अब साइन टु ए बराबर अब साइन टु एको के छ, टेनको रेसिप्रोकलको रूपमा लेख्नुहोस् भनेर सोधेको, त्यही भएर कटेका रूपमा लेख्नुपर्छ। तपाईँलाई थाहा हुनुपर्छ यो कुरा। यदि यिनी कुराहरू पनि थाहा छैन भने म अर्को भिडियो बनाउने छु, मात्र तपाईँको प्रतिक्रियाको चाहिँ मलाई आवश्यकता पर्ने गर्दछ। अब साइन टु एलाई के का रूपमा लेख्नुपर्ने भयो, कटेका रूपमा लेख्नुपर्ने भयो। अब कटेका रूपमा लेख्दा ए टेन एको ठाउँमा जुन पोजिसन छ नि त्यो पोजिसनलाई मात्र चेन्ज गरिदिनुहोस्। जस्तै टु टेन ए थियो, के राखिदिने, कटे राखिदिने, उल्टो हो नि त। अनि 1 प्लस टेन स्क्वायर ए थियो, के हुने भयो, मनमा आयो नि, आयो कट स्क्वायर ए भयो। ल अब हजुरलाई साइन टु एका सबै तिनवटा प्रकारका फर्मुलाहरू तपाईँले जान्नुभयो, यो कुरामा म विश्वस्त भएँ, तर यति हेर्दैमा हुँदैन। अब म तपाईँलाई यसमध्येको किनोट पोइन्ट के बताउँछु भने यहाँ हजुरलाई मैले साइन टु ए बराबर 2 tan A upon 1 plus tan square A लेखेको छु। अब यदि टेन टु ए लेख्दा पनि यहाँ 2 tan A upon 1 minus tan square A हुने गर्दछ। तसर्थ यहाँ साइन हुँदाखेरि यहाँ प्लसको हुन्छ, टेन हुँदा माइनस हुने गर्छ भन्ने कुरा हजुरले मनमा लिनुपर्ने होला, किनकि मैले भिडियोको सुरुमा भनेको थिएँ किनोट पोइन्टहरू पनि मैले बताउने छु तपाईँहरूलाई भनेर। अब त्यस पछाडि यसमा चाहिँ पोजिसन मात्र चेन्ज हुन्छ टेन र कटको भन्ने सम्झिनु होला। अनि अझ एकचोटि बताउन चाहेँ, साइन टु एलाई साइन ए र कस एका रूपमा व्यक्त गर्नुहोस् भनेर परीक्षामा सोध्यो भने साइन टु ए बराबर टु साइन ए कस ए लेख्नु होला। त्यस पछाडि साइन टु एलाई टेन एका रूपमा लेख्नुहोस् भनेर सोध्यो भने 2 tan A upon 1 plus tan square A लेख्नु होला। साइन टु ए बराबर 2 cot A upon 1 plus cot square A, कुन अवस्थामा साइन टु एलाई कट एका रूपमा लेख्नुहोस् भन्दा। अब हामीलाई अब साइन पछाडि के आउँछ, साइन पेन हरायो, कसले भेट्टायो होला भने चाहिँ अब कसको पालो आएको छ, कस टु ए। अब कस टु एका सूत्रहरू लेख्नेछौँ। कस टु एका पाँचवटा टाइप छन्, हेर्नुहोस्, टिवाई पिइएस। म तपाईँमा बग्नाले यहाँ आफ्ना उत्तरहरू पनि भुलेको छु। ल अब वानमा हेर्नु होला, वानको सूत्र एकदमै इम्पोर्टेन्ट रहेको छ। यहाँ पनि किनोट पोइन्ट छ, कस टु ए बराबर cos square A minus sine square A। नझेक्कुनुहोस्, यहाँ प्लस थियो भने यो वान हुने थियो, यहाँ माइनस भएकाले यहाँ कस टु ए भएको छ। यो कुरा चिन्तन मनन गर्नुपर्ने देखिन्छ है तपाईँले। अब त्यस पछाडि 2 नम्बरमा गएको छु म। अब कस टु एलाई कस ए र साइन एका रूपमा लेख्नुहोस्, साइन टु एलाई कस ए साइन एका रूपमा लेख्नुहोस् भन्दा टु साइन ए कस ए, कस टु एलाई साइन ए कस एका रूपमा लेख्नुहोस् भन्दा cos square A minus sine square A लेख्नु होला। अब तपाईँले मेरो भिडियो हेर्दै गर्दा म यहाँ केही बताउँदै गर्दा तपाईँले यदि पहिले बुझिसक्नु भएको छ भने अब त्यस पछाडि तपाईँले यिनलाई घोक्दै जान सक्नुहुन्छ। यी घोक्नुपर्ने हुन्छ, ट्रिकी पनि छन् र लाइफ लङ कन्सेप्ट लिनका लागि म अरू अरू केही बुँदाहरू पनि भन्ने छु। भिडियोलाई स्किप नगर्नु होला। र अब अर्कोमा गएँ। अब कस टु एलाई कस ए र साइन एका रूपमा लेख्नुहोस् भन्दा बल्ल cos square A minus sine square A भयो। अब कस टु एलाई कस एका रूपमा लेख्नुहोस्, आफ्नो रूपमा लेख्नुहोस् भन्यो भने 2 cos square A minus 1। किन यो भयो भन्दा कस टु ए भनेको कसकोबाट कसैमा चाहिएको छ, त्यही भएर आफ्नो भएर यो 2 कस स्क्वायर ए भन्ने छ नि, यो पोजिटिभमा आएको छ भन्ने कुरा सम्झनु होला। अब फेरि हेर्नुहोस् है, परिवर्तन के छ भन्दा कस टु एलाई साइन एका रूपमा लेख्दाखेरि फेरि साइन त अर्कै हो, पराई हो, त्यही भएर त्यसलाई हेपेर माइनस बनाइदिने गर्छ भनेर बुझ्दा हुन्छ 2 साइन स्क्वायर ए। अब हामीले साइनको मात्र कसको मात्र साइन र कसको लेखियो। अब हाम्रो के को बाँकी रहेको छ, तपाईँको मनमा उब्जिएको होला कि प्रश्न। अब बाँकी रहेको छ टेन र कटको बाँकी रहेको छ। अब कस टु ए बराबर अब टेन एका रूपमा व्यक्त गर्नुहोस् भनेर सोध्यो भने के हुने रहेछ? अब तपाईँको मनमा आएको होला कि 1 minus tan square A upon 1 plus tan square A, होइन त? यही अवश्य पनि यही हो।
ल तपाईँले यो सूत्र पनि हेर्नुहोला। अब कस टु एको सूत्र पाँचवटा हुन्छ, चारवटा बल्ल लेखिसकिएको छ। अब यस पछाडि के आवश्यक पर्ने भयो कटको रूपमा भनेपछि कटको रूपमा हामीले सूत्र लेख्दाखेरि अत्यन्तै ध्यान दिनुपर्ने हुन्छ, किनकि कटको रूपमा लेख्दा एकदमै अप्ठ्यारो जस्तो महसुस हुने गर्छ। अब यहाँ माथि कस के अरे साइन टु एलाई टेन एका रूपमा लेख्दाखेरि पोजिसन मात्र चेन्ज भएको थियो भने यहाँ भने पोजिसन चेन्ज त हुनै पर्यो र त्यो ठाउँहरू पनि एक्सचेन्ज हुने गर्छ। जस्तै यहाँ के हुन्छ भन्दा cot square A minus one upon tan square A plus one। हामीले कस टु एलाई कट एका रूपमा लेख्दा cot square A minus one upon tan square A plus one हुने रहेछ। स्पष्ट भयो त? ल अब हामी टेन टु एका सम्भावित सूत्रहरू लेख्न गइरहेका छौँ। टेन टु एको सूत्र लेख्दाखेरि टेन टु ए बराबर formulas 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 of tan two A। हामीलाई टेन टु एको सूत्र आवश्यक परेको छ। अब टेन टु एको सूत्र साइन एका रूपमा कसेका रूपमा हुने गर्दैन, त्यही भएर टेनका सूत्र टेनमा र कटमा मात्रै हुने गर्छ। त्यही भएर म लेख्न गएँ है त। दुईवटा रहेका छन्, टु टाइप्स लेख्छु म, टु टाइप्स। स्पष्ट अक्षर बुझिएन भने भन्नुहोला सजेसन, म राम्रो अक्षर पनि लेख्न जानेछु। ल अब यहाँ फर्मुलाज अफ टेन टु एमा टेन टु ए बराबर two tan A upon one minus tan square A। यो त मैले हजुरलाई अघि नै भनिसकेको थिएँ कि साइन हुँदा मात्रै, साइन हुँदा हुने हो यो अवस्था, नत्र साइन हुँदा यहाँ प्लस हुने हो, नत्र टेन हुँदा आफ्नै हुँदा फेरि माइनस हुने गर्छ भनेर तपाईँहरूलाई मैले अवगत गराएको थिएँ। अब फेरि टेन टु एलाई कट एका रूपमा लेख्नुपर्ने भएको छ। अब यसको हुन्छ two cot A upon tan square A minus one। हेर्नुहोस् त कस्तो झुक्काउने खालको सूत्र रहेको छ। तपाईँलाई मैले यहाँ बारम्बार लेखाइरहेको छु, यति सूत्र भए तपाईँको लागि इनफ हुने गर्छ। यहाँ टोटल मैले साइनका तिनवटा कट गर्दा 15-16वटा सूत्र लेखाउने छु। यो घोक्न चाहिँ हजुर समर्थ हुनुपर्छ। अब यहाँ मैले यसको बारेमा थोरै किनोट पोइन्ट भन्छु। ल देख्न सक्नुहुन्छ वान बराबर वान क्वेसन वान एउटा एउटा दुईवटा फर्मुला छ। टेन टु ए बराबर two tan A upon one minus tan square A रहेको छ होइन। अब one minus tan square A भन्ने त टेनमै हुँदा माइनस, साइनको हुँदाखेरि प्लस भन्ने बुझाइसकेँ। अब टेन टु एको यहाँ हेर्न सक्नुहुन्छ पोजिसन चेन्ज माथि, तर त्यहाँ तल change and exchange, tan change नै भएको छ, चेन्ज हुनै पर्यो र एक्सचेन्ज। यहाँ मैले थोरै मिस्टेक गरेको रहेछु, यहाँ कट स्क्वायर हुनुपर्छ, म काटेर लेखिदिन्छु two cot A upon cot square A minus one। तपाईँले सच्याउनु होला होइन, गल्ती भएको छ मेरो, माफ गरिदिनु होला। अब त्यस पछाडि म formulas of cot two A। अब कट टु एका पनि दुईवटा सूत्र रहेका छन्। म कट टु एका सूत्रहरू क्रमशः लेखाउन गइरहेको छु। कट टु ए बराबर के हुन्छ त? Cot square A minus one upon two cot A रहेको छ। यसको सूत्र चाहिँ यसकोसँग ठ्याक्कै यसकोसित उल्टो भएको छ, हेर्न सक्नुहुन्छ। यसको ठ्याक्कै चेन्ज भएको छ। टेनको कट त हो, टेनको कट रेसिप्रोकल हो, त्यही भएर चेन्ज भएको हो। अब अर्को देख्न सक्नुहुन्छ टूमा कट टु एको टेन एका रूपमा सूत्र लेख्नुपर्ने भएको छ। अब यसमा यसैलाई उल्टाएर एमा लेखिदिने, जस्तै one minus tan square A upon two tan A रहेको छ। ल टेन एका कट एका सूत्र टेन ए र कट एका रूपमा पनि भइसकेको छ। अब हामी थोरै पढौँ, हेर्नुहोस् थोरै पढ्नुपर्छ है। अब धेरै धेरै पढेर हुँदैन। अब हामीले के के का सकियो, sine two A, cos two A, tan two A अनि कट टु एका सम्भावित सबै फर्मुलाहरू लेख्यौँ। अब हामीलाई के के आवश्यक होला त? मल्टिपल एङ्गल भनेको त मल्टिपल एङ्गल भनेको के हो त्यो चाहिँ बताउन गइरहेको छु। कुनै पनि कोणलाई, जस्तै कोण भनेको 90 हुनसक्छ, 0 हुनसक्छ अनि 35 हुनसक्छ होइन। त्यस्ता कोणहरूलाई 2, 3, 4 को कोफिसियन्ट अर्थात् गुणाङ्कको रूपमा लेख्ने प्रक्रियालाई के भनिन्छ? अपवर्त्य कोण भनिन्छ। अब हामीले लेख्नुपर्छ DIFFERENT different FORMULAS formulas of multiple angle 3A, 3A का पनि लेख्नुपर्ने हुन्छ, तर यिनीहरूका चाहिँ एउटा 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 मात्रै रहेको छ। जस्तै साइन 3a बराबर साइन 3a छ, साइन 3a बराबर 3 sine A minus 4 sine cube A हुन्छ। अब यो भएको छ। अब cos 3a को सूत्र रहेको छ, cos 3a बराबर 4 cos cube A minus 3 cos A हुन्छ। त्यस पछाडि कस र साइनको भएको छ। अब त्यस पछाडि रहेको छ टेन 3a को रहेको छ फर्मुला। अब टेन 3a बराबर अब टेन 3a को सूत्र के हुन्छ भन्दा हामीले भन्न सकिन्छ कि 3 tan A minus tan cube A upon 1 minus 3 tan square A। ल अब मैले तपाईँलाई टेन 3a का पनि सम्भावित फर्मुलाहरू लेखाइसकेको छु। आज मैले तपाईँहरूमा राखेको यो फर्मुला लेखाउँछु भनेको अभियान थियो नि, हाम्रो अभियान अथवा नारा थियो नि, त्यो मैले फर्मुला लेखाउने चाहिँ लिस्ट अफ फर्मुलालाई चाहिँ पुरा गरिसकेको छु। र अब हजुरलाई म एउटा ट्रिक सिकाउन गइरहेको छु। जस्तै यहाँ देख्न सक्नुहुन्छ मैले साइन 3a बराबर 3 sine A minus 4 sine cube A लेखेँ नि। अब यसमा एउटा trick 1, TRICK trick 1, trick 2। Trick 1 एकदमै महत्त्वपूर्ण छ, हेर्नुहोला। साइनको केसमा साइन भनेको चाहिँ कसभन्दा पछाडि आउँछ, अथवा हजुरले गर्न सक्नुहुन्छ एबिसी भन्दा सी तेस्रो नम्बरमा आउँछ भने यस 19-20 नम्बरमा आउने गर्दछ। अब 19-20 नम्बरमा आउनेलाई त अलि हामीले गर्न त्यति महत्त्वपूर्ण मानिएन, अथवा पछि आयो भनेपछि पछि आएको के हुन्छ, तन्नेरी हुन्छ भने पहिला आएको के हुन्छ, बुढो हुन्छ। जस्तै अब एबिसीमा सी भनेको 3, 2003 सालमा आउनु र 2019 सालमा आउनुमा कुन जेठो, 2003 सालमा आएको जेठो हो। त्यो कन्सेप्ट लागू गर्नुहोस् कि यहाँ अब साइन 3a बराबर 34 मात्र राख्नुहोस्, पहिला 34 यहाँ ग्याप राख्नुहोस्, बिचमा माइनस राख्नुहोस्। अब यो यसको एक्सचेन्ज हुन्छ, किन भन्दा साइन भनेको जेठो, ए कस जेठो, त्यही भएर यहाँ कसको केसमा कस 3a को केसमा यो साइन 3a को केसमा यो कम्पेरिजन गरेर पढ्नु होला। यसमा 4 3 भयो, माइनस साइन भनेकै थिएँ मैले। अब जहाँ 3 छ त्यसमा जुनको चाहिएको त्यही थप्दिनु, त्यही के अरे त्यही ट्रिग्नोमेट्रिक रेसियो थप्दिनु भने अब यता जे जुनमा 4 छ नि त्यसमा त्यो ट्रिग्नोमेट्रिक रेसियो त राख्नु पर्यो। अब त्यस पछाडि जहाँ 4 छ त्यहाँ क्युब ए थप्दिनुपर्छ है, जहाँ 4 छ त्यहाँ 3 हाल्ने, जहाँ 3 छ त्यहाँ केही नहाल्ने। अब 4 भएछ, अब 4मा कसको केसमा चाहिन्छ भनेपछि कस भयो। अब यसैको cube A minus 3 cos A, यसरी कम्पेरिजन गरेर पढ्नु होला। एउटा ट्रिक दिएँ होइन मैले। अब यसमा मात्र एउटा ट्रिक देखाउन चाहन्छु कि साइन 3a बराबर 3 sine A minus 4 sine cube A रहेको छ। अब तपाईँलाई साइन क्युब ए मात्र चाहिन सक्छ, तपाईँ आनाकानी गरेर डराउनु पर्दैन, किनकि यता हामीले अल्जेब्रिक इक्वेसनहरू कसरी गर्ने भन्ने त हामीले सिक्नुपर्छ नि, हामी यस्तो अप्सनल म्याथ लिनेहरूले। त्यही भएर यो भाइ साइन क्युब ए बराबर अपन 4 बराबर। अब मैले तपाईँलाई किताबको क्वेसनतिर ध्यान आकर्षण गराउन चाहन्छु कि यहाँ देख्न सक्नुहुन्छ मैले आज यहाँबाट यहाँसम्मको सोलुसन गर्नेछु। यहाँसम्मको ABCDIIIIIB sine 3a र कस 3 एक्सलाई कस एक्सका रूपमा लेख्नुहोस् भनेसम्म यहाँसम्म गर्नेछु भनेको थिएँ र यो मैले अवश्य पनि गर्नेछु। र अब ढुक्क भएर ध्यानपूर्वक यी क्वेसनहरू राम्ररी हेरेर तयार हुनुहोस् है त। अभ्यास 5.1 को पहिलो 1 नम्बरको क्वेसन रहेको छ। म यहाँ उत्तर 1 लेख्न गइरहेको छु। अपवर्त्य कोण भनेको के हो उदाहरणसहित प्रश्न पार्नुहोस् भनेको छ। उत्तर ए लेख्न गइरहेको छु। कुनै पनि कोणलाई होइन, तपाईँले यो त जान्नुभएको होला, त्यही पनि लेखाइदिएँ। कुनै पनि कोणलाई गुणाङ्कको रूपमा व्यक्त गर्ने प्रक्रियालाई अपवर्त्य कोण भनिन्छ। अब यहाँ उदाहरणसहित प्रश्न पार्नुहोस् भनेकाले उदाहरणसहित लेख्दा जस्तै sine 3a sine 2a cos 2a हुन्छ। ल यसको सोलुसन भइसकेको छ।
अब त्यस पछाडि मैले अब बी को क्वेसन गर्न गइरहेको छु। साइन टु एलाई साइन ए र कस एका रूपमा लेख्नुहोस् भनेको छ। मैले तपाईहरुलाई बताएको थिएँ कि साइन टु एलाई साइन ए र कस एका रूपमा लेख्दा के हुन्छ भन्दा साइन ए र कस एलाई कस एका रूपमा एकैचोटि लेख्नुहोस् भनेको छ। तपाईले परीक्षामा यसलाई दुई टाइप्समा लेख्न सक्नुहुन्छ, दुईटा तरिकाले लेख्न सक्नुहुन्छ। जस्तै एउटा साइन टु ए बराबर टु साइन ए कस ए लेखिदिनुहोस्, खेल खतम। त्यस पछाडि फेरि साइन टु ए बराबर साइन टु ए बराबर साइन टु एलाई साइन ए र कस एका रूपमा लेख्न मिल्ने नै त्यति हो, त्यही भएर यसको टु टाइप्स होइन वानै टाइप्स हुँदो रहेछ। मैले कसको कि भनेर झुक्किएको रहेछु। ल ठिकै छ, साइन टु ए बराबर टु साइन ए कस ए हुँदो रहेछ। अब बीको गरिसकेँ, अब सीको उत्तर लेख्न गइरहेको छु म। सीको उत्तर ध्यानपूर्वक हेरिदिनु होला। टेन टु एलाई साइन ए र कस एका रूपमा लेख्नुहोस् भनेको छ। अब टेन टु एलाई साइन ए र कस एका रूपमा लेख्नुहोस् भनेको छ, तर टेन टु एका त फर्मुला छैनन् साइन ए र कस एका रूपमा। अहिले मैले लेखाएका त टेन टु एका त त्यही भएर यो क्वेसन मिस्टेक रहेको छ। त्यही भएर साइन टु ए र कस टु एलाई टेन एका रूपमा लेख्नुहोस् भनेको है, यसरी हो, यसरी भनेको। त्यही भएर अब म लेख्न गइरहेको छु साइन टु एलाई टेन एका रूपमा लेख्दा भनेर लेखेँ। साइन टु एलाई टेन एका रूपमा लेख्दा के हुँदो रहेछ, टेन टु ए बराबर two tan A upon A sine two A बराबर two tan A upon one plus tan square A हुँदो रहेछ। अघि नै लेखाएको छु, तपाईँ ढुक्क हुँदा हुन्छ। अब त्यस पछाडि अब फेरि कस टु एलाई टेन एका रूपमा लेख्दा भनेको टेन भएको हुनु पर्यो भनेको, त्यही भएर कस टु ए बराबर के लेखिएको थियो हामीले one minus tan square A upon one plus tan square A, यही होइन र? अवश्य पनि यही हो। र दोस्रो क्वेसन पनि गरिसके, तेस्रो सीसम्म पनि गरिसकेका छौँ। अब हामी उत्तर डी गर्न गइरहेका छौँ। उत्तर डी रहेको छ कस टु एलाई साइन ए र कस एका रूपमा लेख्नुहोस् भनेको छ। अब एकैचोटि लेखिदिउँ, हेर्नुहोस् है। कस टु ए बराबर अब cos square A minus sine square A भनेको त दुइटै समावेश भयो, र भनेकोलाई समावेश गरेन त यसको एन्सर आइसकेको छ। अब उत्तर डीको आई भयो यो। अब आइआईमा रहेको छ कस एका रूपमा लेख्नुहोस् भने साइन एका रूपमा लेख्नुहोस् भनेको छ है। अब कस टु एलाई साइन एका रूपमा लेख्दा के हुन्छ भने त्यो आफ्नो हुँदा प्लस अरूको हुँदा माइनस भनेर सिकाएको थिएँ। 1 minus 2 sine square A रहेको छ। त्यसपछि आइआईमा भनेको छ कस एका रूपमा लेख्नुहोस्। अब आइआईकोलाई उत्तर दिनुपर्दा ए आइआईको गरिसक्यो, आइआईआईको उत्तर कस एका रूपमा लेख्नुपर्दा कस टु एलाई कस टु ए बराबर आफ्नो पोजिटिभ हुन्छ भनेको 2 cos square A minus 1 भयो, सहजै लेख्न सक्नुहुन्छ। अब त्यस पछाडि अब आइभीको उत्तर रहेको छ, यो आइभीको उत्तर देख्न सक्नुहुन्छ। टेन कस एका रूपमा लेखिसक्यो, अब टेन एका रूपमा लेख्नु पर्यो भनेको कस टु ए बराबर 1 minus tan square A upon 1 plus tan square A भयो। यो पनि सकिएको छ। अब टेन एका रूपमा पनि लेखियो। अब इएफजी बाँकी रहेको छ, यो चाहिँ थ्री ए को रहेको छ, त्यही भएर मैले यस्तो बोर्डर लाइन के अरे अब देख्न सक्नुहुन्छ। उत्तर ई लेख्छु म, उत्तर ई। अब तपाईँको मनमा आएको होला कि साइन थ्री ए बराबर के हुन्छ, साइन थ्री भनेको कान्छो भनेपछि के हुन्छ, थ्री र फोर हुन्छ, थ्री माइनस हुन्छ बिचमा, थ्री भएपछि साइन ए हुने भयो, फोर बाट साइन क्युब ए हुने भयो। अब त्यस पछाडि टूमा, अब टूमा रहेको छ कस थ्री ए को चाहिएको छ, कस भनेको बुढो हो, त्यही भएर 4 cos cube A minus 3 cos A रहेको छ। अब टेन ए को सूत्र अलि जटिल रहेको छ, तपाईँले ख्याल गर्नुहोला भनेको थिएँ। 3 tan A minus tan cube A upon 1 minus 3 tan square A रहेको छ। अब ई को पनि भ्याएँ मैले, उत्तर ई को। अब उत्तर ई भ्याएपछि ए ई को लेखेँ, साइन एलाई ई, यो ई को उत्तर भयो, उत्तर ई को भयो, यो एफ को उत्तर भयो, यो जी को उत्तर भएको छ। यसै गरी यो part one FINISHED finished. मैले यति मिहिनेत गरेर भिडियो बनाइरहेको छु, त्यसैले तपाईँले भिडियोलाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ अवश्य नै नभुल्नु होला है त। ल त अब हामी अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन्छौँ। केही स्क्रिनसट लिनुपर्छ भने भन्नुहोस्, म यहाँ स्क्रिनसटको लागि केही मिलाइदिनेछु व्यवस्था। ल है त, स्क्रिनसट लिन रेडी हुनुहोस्। ल लिनुहोस् स्क्रिनसट एउटा, अर्को स्क्रिनसट यो भएको छ, ल लिनुहोला। अर्को स्क्रिनसटको लागि यहाँ यी रेडी बनेको छ, स्क्रिनसट लिनु। अर्को स्क्रिनसटको लागि यो ठाउँ रेडी भएको छ, ल स्क्रिनसट लिनुहोस्। त्यस पछाडि फेरि यबाट स्क्रिनसट लिनुहोस्। यो चाहिँ स्क्रिनसट लिनु पर्दैन, म तपाईँको ध्यान आकर्षण गर्नको लागि यो लेखेको थिएँ। र मैले आज के के पुरा गरेँ पनि मैले आफ्नो बाचा पुरा गरेको कुरा पनि बताउन चाहन्छु कि जस्तै मैले आजका विषयवस्तुमा कन्टेन्ट अफ टुडे आजको विषयवस्तुमा लिस्ट अफ फर्मुला हजुरलाई लेखाइसकेँ र फर्मुलाको सूची चाहिँ 3 5 3 8 2 10 10 12 13 14 15 16वटा सूत्रहरू लेखाएको छु।
के हेर्नु?